के भयो? के भयो? जितेर गएर 5 वर्षमा एकचोटि मुख देखाउने हो। हाम्रो व्यापार सबै माइनस गर्ने, महाजनले भोट माग्न आउँछ जाला। जितेर गएर के गर्यो त? जितेर गएर के गर्यो त?
यतिको डायलग दिनै पर्छ है नेताहरूलाई। अब चाहिँ घर दैलोमा भोट माग्न आउँदैछन् तपाईँहरूको घर दैलोमा नेताहरू, यतिको चाहिँ डायलग दिनु है। फेरि रफ शब्दमा गाली नगर्नु होला, प्याच्चै दिमागमा लाग्ने तरिकाले बोलिदिनु है, किनकि अब चाहिँ जनताहरू जाग्नै पर्छ कि दर्शकवृन्दहरू। यो रूपन्देही जिल्लाको हो जस्तो छ। एकजना दाजु तरकारी व्यापारी रहेछ, उहाँसँग भोट माग्न नेताहरू जाँदाखेरि सही गाली खाएर बेइज्जत हुने तरिकाले नेताहरू फर्केका छन्। अब यस्तै बनाइदिनु पर्छ। फेरि राम्रो नेताहरूलाई न, राम्रो नेताहरूलाई सम्मान तरिकाले आदर गरेर बोल्नुहोस्, राम्रो तरिकाले बोल्नुहोस्। जुन क्षेत्रमा तपाईँले पहिला नेताहरूलाई भोट दिएर जिताउनु भयो नि, त्यसपछि त्यो नेताहरूले राम्रो गरेनन्, भ्रष्टाचार मात्र गरे भने त्यो नेताहरूलाई चाहिँ यत्तिको डायलग दिनुपर्छ। धेरैजसो नेताहरूले चुनावको बेलामा भोट माग्न आउँछन्, त्यसपछि 5 वर्षसम्म गायब, मुखै देखाउनन्, भ्रष्टाचार गरेर उद्धुम हुन्छ। त्यस्ता नेताहरूलाई यत्तिको डायलग दिनुहोस्। फेरि रफ शब्दमा गाली नगर्नु होला, किनकि झ्याउ हुन्छ, जे पनि हुनसक्छ। राम्रो कुरा गरेर दिमागमा प्याच्चै लाग्ने तरिकाले बोल्नुहोस्, जसरी पनि बोल्नुहोस्। यो भिडियोलाई सेयर गरिदिनु होला है, अरू जनताहरूले पनि हेर्न जरुरी छ, किनकि यत्तिको बोल्नै पर्छ। त्यसपछि अरू जनताहरूले पनि हेरेर एउटा हौसला प्रदान हुन्छ नि त, यत्तिको बोल्नुपर्छ भनेर। एकैछिन हेर्नु होला, मात्र 1 मिनटको चाहिँ हेरेपछि प्रतिक्रिया दिनु होला। त्यसपछि भिडियोलाई लाइक र सेयर गरिदिनु होला। तपाईँहरूले जति लाइक र सेयर गर्नुहुन्छ त्यति भाइरल हुन्छ, भाइरल बनाइदिन्छु यो भिडियोलाई।
जितेर गएर के गर्यो त? जितेर गएर के गर्यो त? जितेर गएर 5 वर्षमा एकचोटि मुख देखाउने हो। जितेर गएर 5 वर्षमा एकचोटि मुख देखाउने हो। लात खाने भोट माग्न आउनु किन पाइने? यो बाटो मुनि के भयो? के भयो? हाम्रो व्यापार सबै माइनस गर्ने, महाजनले भोट माग्न आउँछ जाला। छोराहरू खालि कुर्सी चाहिएछ महाजनलाई। छोराहरू खालि कुर्सी चाहिएछ महाजनलाई। के राम्रो कति राम्रो बन्ने भयो? के भयो? के भयो? के भयो र? किन? अरे तिम्रो मम्मी छ किन बाबामा?
यत्तिको हिम्मतिलो दाजुलाई मान्नै पर्छ। यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस् त, अरू अरू जनताहरूसँग पनि पुगोस्। नराम्रो गर्ने नेताहरूलाई यत्तिको डायलग दिनुहोस्, तर चाहिँ रफ शब्दमा होइन है, राम्रो तरिकाले। तपाईँको क्षेत्रमा केही नराम्रो गरेछन्, भ्रष्टाचार मात्र गरेछन्, भोट माग्न मात्र आउने, त्यसपछि 5 वर्षसम्म गायब हुने, मुख लुकाउने, यस्ता नेताहरूलाई डायलग दिनुहोस्। त्यसपछि बल्ल नेताहरू उम्मेदवार उठिसकेपछि, जितिसकेपछि नराम्रो गर्न डराउँछन्, राम्रो गर्छन्, त्यसपछि सुरुवात सबैतिर फैलिन्छ कि। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई सेयर गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस् दर्शकवृन्दहरू। अब फागुन 21 को चुनावको तयारीको लागि भोट माग्न आउँछन् कङ्ग्रेस, एमाले, माओवादी, माओवादी त भ्याइयो, नेपाल कम्युनिस्ट पार्टी सबै आउँछन्, नयाँ दलहरू पनि आउँछन्। तर सक्दो अब चाहिँ नयाँ नेतृत्वलाई चुन्नुहोस्, किनकि तिनीहरूको पनि हेरौँ, यदि तिनीहरूले पनि राम्रो गरेनन् भने यत्तिकै डायलग ठोक्नुहोस् अर्कोचोटि।